धरानमा पनि अब यो पानीको दुःख जुन रहिआएको छ त्यसलाई चाहिँ हामी सबै मिलेर समाधान गर्दैछौँ। हो, यसरी नै काम गर्नुपर्छ, अरूले गरिदिँदैन होइन। तपाईँको घर अरूले चलाइदिँदैन भने जस्तो तपाईँको देश, हाम्रो देश, हाम्रो ठाउँ अरूले बनाइदिँदैन, चलाइदिँदैन। त्यसले गर्दा हामी आफै लागेको हो, त्यो हो चिज। त्यसले गर्दाखेरि अब पानीको पाइपको लागि सहयोग गरिराख्नु भएको थुप्रोले अझै गर्नुहोस् भन्छु, थुप्रो यहाँ बाँकी छ होइन। त्यसले गर्दाखेरि हामीले त इनफ्याक्ट एउटा कोका च्यारिटी कन्सर्ट पनि गर्ने भन्ने यहाँ सल्लाह गर्दैछौँ होइन, सल्लाह गर्दैछौँ। अब गायकहरूले पनि गाइदिनु पर्यो रमाइलो गरी होइन। अब मागेरै काम चलाउनै भन्नुहुन्छ, मेरो लागि मैले माग्ने होइन होइन। देश बन्छ भने माग्छु म, जबरजस्ती छैन होइन, जबरजस्ती छैन, जबरजस्ती चाहिँ छैन, तर गर्नै पर्छ, आउनै पर्छ, सहयोग दिनै पर्छ भन्ने छैन। जो जसले काम गर्न चाहनुहुन्छ आउनुहोस्, काम छैन भने धरानमा आउनुहोस्। काम नाथे म कति दिन्छु है, 10 वर्षलाई पुग्ने काम लेखेर दिन्छु। त्यसले गर्दाखेरि काम गर्नुपर्छ र काम गर्नको लागि हामीले चाहिँ नि गरिराखेका छौँ र सबैजनालाई आज सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। पानीको लागि, सुम्निमा पारुहाङको प्रतिमाको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसको लागि पनि काम गर्दैछौँ त्यहाँ हामीले है, बिस्तारै भइराखेको छ। हङकङ पनि जाँदैछु म त्यसको लागि, गुड न्युज होइन। हाम्रो सरहरूले नै इनफ्याक्ट सहयोग गर्दै हुनुहुन्छ त्यसमा पनि। र हङकङवासीलाई पनि मेरो चाहिँ जानकारी पनि, अनुरोध पनि, भेटौँ रमाइलो गरी होइन। सुम्निमा पारुहाङको प्रतिमा ठुलो बनाउने हो है, सारा विश्वले देखोस् न, सानो फुच्चे केटाहरूले गरेछौ काम भन्ने देखोस् क्या होइन। त्यो चिज हो। त्यो चाहिँ किन हो भन्दाखेरि बाटो बनायो भने बाटो हेर्न आउँदैन क्या है। बाटो त न्युयोर्कमै छ नि होइन, युकेमा छैन, लन्डनमा छ नि, छैन, चाइनामा छैन, बेजिङमा, दिल्लीमा छैन बाटो, तर सुम्निमा पारुहाङ त्यहाँ छ है। सगरमाथा त्यहाँ छ छैन भन्ने जस्तो सुम्निमा पारुहाङको त्यो प्रतिमा सहितको तपाईँको चाहिँ हाम्रो सम्पदा धरानमै मात्रै, नेपालमै मात्रै र चिन्डो डाँडामाथि मात्रै हुनेछ। त्यस्तो युनिक काम हो त्यो चाहिँ फेरि होइन। काम त थुप्रै खालको हुन्छ, मैले भन्छु नि, काम कहिले सकिँदैन। बाजेले काम गरेर सकेको भए बाउलाई दुखाउँदैन थियो, बाउले सक्ने भए हामीलाई पनि दुखाउँदैन थियो। अब हामीले काम गरेर सक्ने भने छोरालाई दुखाउँदैन थियो। तर काम कहिले पनि सकिँदैन, जबसम्म सास रहन्छ तबसम्म काम रहिरहन्छ। तर कुन चाहिँ काम चाहिँ होइन इम्पोर्टेन्ट हो भन्ने बुझ्नु जरुरी छ। अहिले यतिखेर मेरो लागि सबभन्दा ठुलो काम भनेको पत्थर सोर्ने, किनभने त्यो पत्थर सोरेन भने यसरी दाताहरूले देश विदेशबाट चाहिँ वर्षौँसम्म सहयोग गरेर करोडौँ रुपियाँ तपाईँको चाहिँ 10-12 करोडै पर्यो होला त्यो। अब दुईटा पाइप होइन, दुई लाइन पाइप, त्यो पाइप जलेर जान्छ होइन। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु नि, काम भन्ने कुरा थुप्रो हुन्छ, तर कुन चाहिँ काम चाहिँ बित्दो हो त्यो हेर्नु जरुरी छ है। त्यो कुरा नबुझेकै कारणले नेपाली पछि परेको पनि हो। म बिहान उठेर कुन चाहिँ काम गर्ने त मैले सुरुमा भन्ने थाहा नभएर होइन, बेलुका गर्ने काम बिहान उठेर हुँदैन होइन, बेलुकाको काम बिहान उठेर हुँदैन, बिहानको काम बेलुका गरेर हुँदैन। There is time for everything है, टाइम छ, हरेक कुराको समय छ, त्यसलाई बुझ्नु जरुरी छ। हिजो त्यहाँ माथि फायर ल्याम्प बनाउँदै थियो, तल त आगो लगाउँदै रहेछ है। छक्क परेँ म, छक्क परेँ। अनि दमकलको टोली लगाएर निभाउ भन्दाखेरि होइन, त्यहाँ यसो फोहोरमेला डढाएको रहेछ भने धन्न होइन फायर ल्याम्प बनाएको छौँ। अब आगो माथिबाट आइसकेपछि कुदेर के गर्नु, आगोभन्दा छिटो कुद्न सकिँदैन, फेरि आगोसँग फाइट पर्नु पनि सकिँदैन। सकिन्छ त? सकिँदैन। जङ्गलैभरि निभाइन्यौँ, जङ्गलैभरि पोहोरेर निभाइन्यौँ। अब यसपालि चाहिँ त्यस्तो नहोस् भनेर होइन हामीले यो कोसिस गरिरहेको। यसरी यत्रो दुःख गरेर कतिले यो के अरे यो सजिलो छ त यो पाइप दिनु, यो सजिलो छ, उहाँहरूले त्यतिकै दिएको हो धेरै भएर होइन।
है। धेरै भाडा दिएको हो त, बगरको बालुवा ढुङ्गा उठाएर दिएको जस्तो त होइन यो त। कति दुःख गरेर कमाएर दिएको पैसाको किनेको पाइप जोगाउनु पर्छ अब सम्दाताहरूले। म त्यो पनि भन्न चाहन्छु। त्यो जलेर गयो भने हामी असफल हो, हामी असफल होइन। किनभने छोराछोरी जन्माइसकेपछि उसलाई बचाउनु पर्छ, नत्र भने ऊ मरेर गयो भने होइन, बिग्रेर गयो भने आमा बाउ असफल हो भने जस्तै हो। धेरै लामो बोलियो र हामी थुप्रै काम गर्दैछौँ इनफ्याक्ट, र ती कामहरू सबै महत्त्वपूर्ण छन्, सबै महत्त्वपूर्ण छ। सुतिरहनु पनि महत्त्वपूर्णै हो होइन, तर म चाहिँ सुत्दिनँ धेरै। बिहानै उठ्नु मन लाग्छ, खोइ के हो, के को चिन्ताले उठेको होइन। नउठ्दा पनि हुन्थ्यो, नउठ्दा पनि हुन्थ्यो होइन, नगर्दा पनि हुन्थ्यो नि त होइन। यत्रो दुःख किन गरेको होला नि मैले, अचम्म लाग्छ कहिले कहिले यसो सम्झिन्छु है, किन दुःख गरिरहेको होला। अनि मैले दुःख गरेर तपाईँहरूलाई फेरि किन दुःख दिएको होला मैले होइन, नदिँदा पनि हुन्थ्यो खै। अरू ठाउँको मेयरहरूले त्यत्रो दुःख गरेको देख्दिनँ म त है। म चाहिँ भिरमा झुन्डिनु पर्ने, भेलमा उभिनु पर्ने, कता के स्टन देखाएको भन्ने पनि छ आरोप होइन। स्टन देखाउँदा देखाउँदै कोकाको पानी ल्याइयो, फेरि अर्को स्टन देखाउँदैछौँ होइन। स्टन देखाउँदै देखाउँदै सुम्निमा पारवाङ बन्छ, स्टन देखाउँदै जनसंस्कृति पार्क बन्यो होइन। स्टन देखाउँदा देखाउँदै थुप्रै कामहरू हामीले गरेका छौँ। त्यस्तो स्टन अरूले पनि देखाउनु है, अरूले पनि देखाउनु। र त्यही हो, अब काम गर्नुपर्छ। मूलभूत रूपमा मैले भन्नु खोजेको कुरा त्यो हो, काम गर्नुपर्छ। हामीले काम नगरेर हो देशपछि परेको। उहाँ हङकङमा हुनुहुन्छ होइन, कोही कता कता हुनुहुन्छ होला, कता कताबाट आउनु भएको छ है। कामले नै बनेको होला त्यो हङकङ पनि होइन, कामले बन्यो होला। कोरिया पनि कामले नै बन्दै गरेको होला होइन। अनि अरू देश बनाउनका लागि चाहिँ हामी काम गर्न जाने मिल्ने, हाम्रो देश बनाऊ भन्दाखेरि चाहिँ काम गर्न नमान्ने होइन हो। यो पनि समस्या छ हाम्रो। फेरि यहाँ किन भन्दाखेरि होइन, किन नगर्ने भन्दाखेरि गफ गर्ने मान्छे चाहिँ ठुलो है। यो पनि मैले अलिकति फेरि दोहोऱ्याउन चाहेँ। राम्रो गफ गर्यो भने ऊ ठुलो मान्छे होइन। 3 घन्टा भाषण मजाले गर्यो भने यो चाहिँ रहेछ है, नेता त यो रहेछ नि त होइन। नेता त यस्तो हुनुपर्छ। काम गर्ने मान्छेलाई चाहिँ हेर त्यो पाखे, त्यो जङ्गली हेर त्यहाँ है, त्यो है घुम्ने कुर्सीमा घुमिराख्नु छैन, करोडको गाडी चढेर बडीगार्ड सहित हिँड्नु छैन। हेर त्यहाँ खुकुरी बोकेर आएको हिँडेको, पाखामा बगरमा ढुङ्गा बोकेको, काम गर्नेलाई चाहिँ क्या है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आज हामी सबै मिलेर त्यो खालको मान्यतालाई पनि ठ्याक्कै सिक्का पल्टा जस्तो पल्टाउनु पर्छ। सिक्का यसरी पल्टिन्छ नि, त्यसरी पल्टाउनु पर्छ। अब गफ गर्ने मान्छे ठुलो होइन, काम गर्ने मान्छे ठुलो हो है। काम गर्ने मान्छे ठुलो हो। जनप्रतिनिधिहरूको हातभरि काँडाले घोचेको हुनुपर्छ मेरो जस्तो होइन, हातभरि फोका आएको हुनुपर्छ, त्यसलाई जनप्रतिनिधि भनिन्छ है। त्यो चिज हो। जनताको प्रतिनिधिले दुःख गर्नुपर्छ, ह्यामर चलाउनुपर्छ। हाम्रो त्यहाँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ है, ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, असिन र पसिन हुनैपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने अब यो मेसेज दिने मौका पनि भएको कारणले क्या, अब धन्यवाद त कति भन्ने, धन्यवाद धन्यवाद मात्रै भन्ने एउटा गीत बनाउँदैछु होइन, त्यो गीत लगाइदिने, धन्यवाद कि धन्यवाद मात्रै भनिराख्ने क्या होइन। 150 चोटि धन्यवाद भन्ने शब्द धन्यवादै मात्रै हुन्छ त्यहाँ, तर सुन्न लागेकै हुन्छ हुन चाहिँ, त्यो लय खोज्दैछु म। धन्यवाद त कति भन्ने होइन। अलिकति अब हामी तपाईँले के गर्नु पर्यो भने हामी यस्तो लिडर्स बन्नु पर्यो होइन, काम गरेर अरूलाई काम सिकाउने क्या, त्यो लिडर बन्नु। र त्यो लिडर हामी सबैजना यहाँ बन्नुपर्छ। म एक्लैले गरेर हुँदैन, कामै गर्नुपर्छ, कामले नै हो देश बन्ने क्या। त्यो चाइनाले तपाईँको चाहिँ वर्ल्डलाई टप गरिरहेछ अहिले, त्यो काम गरेरै होला त्यहाँ होइन। भाषण गर्नुमा चाहिँ फेरि नेपालबाट झिकाउनुपर्छ, है। आम्मामामामा, कम्ता छ त हाम्रो त भाषण त, म पनि खत्रै बोल्छु क्या। मञ्च पाएँ भने दिनभरि नै ठोक्छु म, ठोकेको ठोकेकै गर्छु, यता ठोक्छु उता ठोक्छु, अरूलाई गाली गर्नु त हो, भाषणमा भिजन केही हुँदैन, खालि गाली गर्नु हो है। एमाले यस्तो, कङ्ग्रेस यस्तो, माओवादी त्यस्तो, अहिले आएको रासपा पनि उयो हो भन्ने हो होइन। गाली गर्नु थालेपछि चाहिँ नि त्यो गुनासै गुनासो छ क्या हाम्रो मनभरि, गुनासो यति छ कि कुस र मुकुस भइरहेछ, त्यो निकाल्नु त के छ है। त्यसले गर्दाखेरि म नेपालीहरूले चाहिँ धेरै भाषण पनि गर्नु हुँदैन अब है, ठिक्क गर्नुपर्छ। मैले पनि अलिक धेरै बोल्नु थालेँ होला यहाँ होइन, त्यहाँ कमेन्टमा आइरहेको लाइभ भइरहेछ, त्यहाँ आइरहेको होला, अलिक धेरै भयो धेरै भयो भन्दै होला होइन है। बिहानै हलदार भनिहाल्छ मलाई है, त्यो हर्के हलदार भन्दै होला त्यहाँ है। गफ गरेर खाने टोलीले त अनि मलाई त देखिसक्दैन नि त है। म अब पाखुरा बजाउने मान्छे हेर्नुहोस् होइन, पसिनै पसिना गनाइरहेको हुन्छु धेरै जसो होइन। अफिसमा जाँदा चाहिँ अब यो गेटअपमा गइँदैन, अलिकति त्यो बाहेक म यही हो। अनि त्यो गफ गरेर खानेको लागि त त्यही हो नि त, हर्के हलदार यो हेर भनिरह होला, मान्छेलाई हेर त्यहाँ बिगार्दैछ भन्दै होला है। छक्क पर्छु। धेरै राजनीति गर्नु हुँदैन होइन, धेरै राजनीति नगरौँ। चुनाव आउनुभन्दा 3 महिना अगाडि मात्रै गर्ने हो है। कङ्ग्रेसलाई सघाउने कि एमालेलाई सघाउने कि स्वतन्त्रलाई सघाउने कि कसलाई सघाउने, 3 महिना अगाडि मात्रै राजनीतिको कुरा गर्ने। त्योभन्दा उता काम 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 अनि फेरि काम है। हाम्रो ज्ञानजी काम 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 भन्दै बेल्चा हान्दै गरेको देखाएको थिएँ हिजो मैले, एक्लै हान्दै हुनुहुँदो रहेछ है। देश त त्यता जानुपर्छ है, त्यो चिज छ। र धेरै लामो बोल्नुको कारण चाहिँ मैले के अरे मेरो बोली अलिकति कस्तो हुन्छ भने म अलिअलि मान्छेलाई हँसाइ पनि रहेको हुन्छु, अलिक घोचपेच गरिरहेको हुन्छु। मूलभूत चाहिँ के हो भन्दाखेरि काम गर्नुपर्छ। देशमा काम नगरिकन होइन हाम्रो बचाउ छैन, हाम्रो बचाउ छैन। त्यस्तो खानेपानीकै कुरा गर्दाखेरि प्रदेशले 3टा ओइल चाहिँ बनाइदियो, जोड्ने बेलामा मुद्दा लगाइदियो। प्रदेशले त्यो गर्यो, सङ्घले 1 रुपियाँ पनि दिँदैन। सङ्घ भनेको केन्द्र है, पर्खेर बसेको भए के हुन्छ? आज हामीले पकुवा, सर्दु, खर्दु, निशाने, तामाखम, भालु खोला, सेउती होइन, तपाईँको चाहिँ कोकाहा है, कता कता हो कता कता हो, 9-10वटा खोलाको पानी हामीले ल्यायौँ। अनि आज कर्मचारीहरू पनि अलिकति इमान्दार छन् जस्तो लाग्छ मलाई होइन। कसैले बदमासी गर्यो भने भन्नु होला, निकालिहाल्छु म। कसरी निकालौँ भनेर खोजिरहेको हुन्छु कि मैले। मलाई त अलिकति न्यु मात्रै चाहिन्छ कि, धेरै पनि भइरहेछ नि त, कसरी निकालौँ भनेर खोजिरहेको हुन्छु। त्यति भन्न चाहेँ र हाम्रो दाजुलाई धन्यवाद।